ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। बद्धेनाञ्जलिना नतेन शिरसा गात्रैः सरोमोद्गमैः कण्ठेन स्वरगद्गदेन नयने नोद्गीर्णबाष्पाम्बुना नित्यं त्वच्चरणारविन्दयुगल ध्यानामृतास्वादिनाम् अस्माकं सरसीरुहाक्ष सततं सम्पद्यतां जीवितम्। 21 नम्बरको श्लोक। आलवार भन्नुहुन्छ, हे प्रभु मलाई बनाइदिनुहोस्, मलाई केही बनाइदिनुहोस्, अब मलाई कस्तो बनाइदिनुहोस् भनेर यहाँ प्रार्थना गर्नुहुन्छ। बद्धेन अञ्जलिना नतेन शिरसा गात्रै सरोमोद्गमै। प्रभु अञ्जलिना भनेको अञ्जलीद्वारा, बद्धेन म नित्य निरन्तर म हजुरको अगाडि हात जोडेर उपस्थित रहौँ, हात जोडिरहँ हजुरको अगाडि। अञ्जलिम परमाम मुद्रा क्षिप्रम देव प्रसादिनीम भनेर आउँछ। सबभन्दा भगवानलाई अत्यन्त प्रिय लाग्ने मुद्रा भनेको यो मुद्रा नै हो, बद्धाञ्जली, अञ्जली मुद्रा। भगवान पानी पानी हुनुहुन्छ, गदगद हुनुहुन्छ। भगवान अगाडि हात जोडेर बद्धाञ्जलीद्वारा उभिएको आफ्नो प्यारो भक्तलाई देखेर भगवान पानी पानी हुनुहुन्छ, गदगद हुनुहुन्छ। हे प्रभु, म अञ्जली बाँधेर हजुरको अगाडि म नित्य निरन्तर उभिरहँ, हजुरलाई प्रार्थना, हजुरसँग प्रार्थना गरिरहँ। बद्धेन अञ्जलिना अनि नतेन शिरसा, शिरले नतमस्तक गरिरहँ हजुरलाई। मेरो शिर हजुरको चरणारविन्दमा नतमस्तक भइरहोस्, हजुरको अगाडि झुकिरहोस् नित्य निरन्तर। अगाडि गात्रै सरोमोद्गमै, हजुरको चिन्तन गरेर, हजुरको ध्यान गरेर, हजुरलाई सम्झेर मेरो शरीरमा रोमाञ्च होस् प्रभु, पुलकित होस् मेरो शरीर, रोमाञ्च होस्। रोमाञ्च भनेको शरीरमा काँडा अम्रिने, केशहरू ठाडा पर्ने, त्यो रोमाञ्च भएको अवस्था हो। भगवानको ध्यान गरेर, भगवानको चिन्तन गरेर एउटा एक प्रकारको शरीरमा त्यो विकार आउँछ, त्यो सात्विक विकार, परम सात्विक विकार हो। हेर्नु, शरीरमा कम्पन हुन सक्छ, अश्रुका धारा बग्छन्, रोमाञ्च हुन्छ शरीर, वाणी गदगद हुन्छ। त्यो सबै बताउनु हुँदैछ यहाँ। मेरो शरीर त्यस्तो होस्, रोमाञ्च होस्, रोमाञ्चित होस् मेरो शरीर, पुलकित होस् मेरो शरीर, हे प्रभु। अगाडि बताउनुहुन्छ, कण्ठेन स्वरगद्गदेन नयनेनोद्गीर्ण बाष्पाम्बुना। कण्ठेन स्वरगद्गदेन, मेरो स्वर गदगद होस्, मेरो वाणी स्वर गदगद बनोस्, वाणी गदगद बनोस्, प्रेमले, अतिशय प्रेमले, भक्तिले वाणी गदगद होस् प्रभु। गदगदेन नयनेनोद्गीर्ण बाष्पाम्बुना, अनि हजुरलाई सम्झेर, हजुरका लीलाहरूलाई सम्झेर, हजुरका कल्याण गुणहरूलाई सम्झेर मेरो आँखाबाट अश्रुका धारा बगुन् प्रभु। बाष्पाम्बुना, अश्रुका धारा अविरल बगुन् मेरो नयनबाट हजुरलाई सम्झेर। नित्यं त्वच्चरणारविन्दयुगल ध्यानामृतास्वादिना, नित्य निरन्तर हजुरको चरणारविन्दको ध्यान गर्न पाऊँ र त्यो ध्यान रूपी अमृतको आस्वादन गर्न पाऊँ प्रभु। आहा, अमृत पान गर्न पाऊँ। अमृत चाहिँ के हो त भन्दा हजुरको चरणारविन्दको ध्यान रूपी अमृत, ध्यानामृत, त्यो अमृतको स्वाद लिन पाऊँ म। त्यस्तो स्वाद लिने मलाई बनाइदिनु नित्य निरन्तर। अस्माकं सरसिरुहाक्ष सततं सम्पद्यतां जीवितम। हे सरसिरुहाक्ष भनेको हे कमलनयन भगवान, हे राजीव लोचन भगवान, त्यस्तो जीवन बनाइदिनु मेरो अथवा हाम्रो, अस्माकं भनेको छ, सबैलाई समेटेर भन्नुहुन्छ, हाम्रो जीवनलाई त्यस्तो बनाइदिनु, त्यस्तो जीवनलाई त्यस्तो जीवनको सम्पाद्य गरिदिनु, त्यस्तो जीवन बनाइदिनु, त्यसरी बाँच्न पाऊँ प्रभु, संसारमा रहन्जेलसम्म यस्तो भएर बाँच्न पाऊँ, मलाई यस्तो जीवन दिनुहोस् प्रभु। प्रार्थना गर्नुहुन्छ साह्रै सुन्दर। हे गोपालक हे कृपा जलनिधे, हे सिन्धु कन्यापते, हे कंसान्तक हे गजेन्द्र करुणा पारीण हे ना हे माधव, हे रामानुज हे जगत्रय गुरो, हे पुण्डरीकाक्षमाम, हे गोपी जननाथ पालय परम, जानामि न त्वां विना, जानामि न त्वां विना। भगवानको नाम लिनुहुन्छ, यहाँ उच्चारण गर्नुहुन्छ भगवानका विलक्षण नाम। भगवानका अत्यन्त विलक्षण नाम भन्नाले भगवानलाई अतिशय प्रेम, अतिशय प्रीति लाग्ने नाम, भगवानलाई अतिशय मनपर्ने नाम यहाँ बताउनु हुँदैछ। नाम उच्चारण गरेर भगवानलाई अत्यन्तै रिझाउनु हुँदैछ कुलशेखर आलवार। हे गोपालक, आहा, भगवानका यी नाम अत्यन्तै प्रिय नाम हुन्, भगवानलाई अत्यन्त प्रिय लाग्ने नाम हुन्। गोपाल, गोविन्द, गोपीजन वल्लभ, मुकुन्द, माधव, यस्ता यी नाम अतिशय भगवानलाई मनपर्ने नामहरू हुन्। हेर्नु, हे गोपालक, हे गोपालक, गोपाल भनेको गाईलाई पाल्नेवाला, गाईको रक्षक। गो भन्ने शब्दका धेरै अर्थ हुन्छन्। गाई भन्ने अर्थ हुन्छ, वाणी भन्ने अर्थ हुन्छ, इन्द्रिय भन्ने अर्थ हुन्छ, सूर्यको प्रकाश भन्ने अर्थ हुन्छ, धेरै अर्थ हुन्छन् गोका। गोपालक गाईलाई पाल्नेवाला, हाम्रो इन्द्रियका मालिक हे प्रभु, अथवा वाणीका रक्षक, रक्षक भनेको वेदका रक्षक, शास्त्रका रक्षक हे प्रभु। हे गोपालक, हे कृपा जलनिधे, कृपा रूपी समुद्र हे प्रभु, हे कृपा सागर, हे सिन्धु कन्यापते, सिन्धु कन्या, सिन्धु भनेको समुद्र, समुद्रकी कन्याका पति। समुद्रकी कन्या को हो? लक्ष्मी। लक्ष्मी समुद्रबाट प्रकट हुनुभएको थियो। हे लक्ष्मीपति, हे त्रिभुवनपति, हे लक्ष्मीपति, हे श्रीपति भगवान, हे कंसान्तक, कंसलाई नष्ट गर्नेवाला, कंसको अन्तक हे भगवान, हे गजेन्द्र करुणा पारिण हे माधव, हे गजेन्द्र करुणा पारिण, हे गजेन्द्रलाई अपार करुणा गर्नेवाला। गजेन्द्र भनेको हाथी, ग्राह र हाथीको लडाइँ भएको थियो नि, कथामा आउँछ। 1000 वर्षसम्म लडाइँ भयो। गोहीले हात्तीको त्यो गजेन्द्रको खुट्टा गोडा पक्रियो, त्यो समुद्रभित्र, त्यो नदीभित्र उसले तानेर लग्यो। हाथी बच्नको लागि अब बाहिर निस्किने प्रयास गर्छ, बाहिर निस्किन्छ, फेरि ग्राहले भित्र लान्छ, फेरि बाहिर निस्किन्छ हात्ती। यो यस्तो बाहिर र भित्र गर्ने काम 1000 वर्षसम्म चलेछ। हेर्नु, सारा देवताहरू आकाशमा बसेर रमिता हेरेका छन्, कोही पनि रक्षा गर्नको लागि, बचाउनको लागि कोही पनि आएनन्। आफ्ना हथिनीहरूले खुब प्रयास गरे बचाउनको लागि त्यो हाथीलाई, परन्तु सकेनन्। नसकेपछि ती हथिनीहरूले ती हाथी अन्य साथीहरू आफन्त जति पनि थिए ती सबैले छोडिदिएर गए। त त मर्दैछस् मर्दैछस्, तेरो लागि हामी सबै ज्यान आहुति दिन सक्दैनौँ भनेर सब छोडेर गए। महावैराग्य, महान वैराग्य जागृत भयो त्यो हाथीमा। पूर्वजन्ममा सिकेको, पूर्वजन्ममा राजा थिए, पाण्ड्य देशका राजा थिए ती हाथी, र पूर्वजन्ममै उहाँले सिक्नु भएको थियो भगवानको एउटा स्तोत्र, दिव्य स्तोत्र। त्यो स्तोत्रले भगवानको स्तुति गर्नुहुन्छ, भगवान प्रसन्न भएर आउनुहुन्छ। कोही देवी देवता आउन सकेनन् रक्षा गर्नको लागि, भगवान आउनुभयो र रक्षा गर्नुभयो। अपार करुणा वर्षाउनुभयो गजेन्द्रलाई। हे गजेन्द्र करुणा पारिण हे माधव, हे माधव, हे लक्ष्मीपति, लक्ष्मीका पति हे भगवान, हे रामानुज जगत, हे जगत्रय गुरु। रामानुज भनेको भगवानकै नाम हो, भगवान कृष्ण। रामका अनुज रामानुज, राम भनेको बलराम, उहाँका अनुज भाइ भगवान श्री कृष्ण मुकुन्द। हे रामानुज, हे जगत्रय गुरु, हे तिनै लोकका गुरु, हे पुण्डरीकाक्ष, हे कमलनयन भगवान, माम हे गोपी जननाथ, गोपीका मालिक, गोपीका नाथ हे भगवान। अब माम पालय, माम पालय परम जानामि न त्वाम बिना। प्रभु माम पालय, मलाई पालन गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् प्रभु। जानामि न त्वाम बिना त्वम परम न जानामि, बिना त्वम परम न जानामि। हजुरभन्दा अर्को श्रेष्ठ को छ म त्यो जान्नै सक्दिनँ, जान्दिनँ, अर्को छँदै छैन श्रेष्ठ। हजुर समान कोही छँदै छैन र हजुरदेखि बढेर त कुनै हुने कुरो नै आएन। त्यसैले हे प्रभु यस्ता हजुर मलाई मेरो रक्षा गर्नु भनेर यसरी अद्भुत नामहरू उच्चारण गर्नुहुन्छ भगवानको। भक्तापाय भुजङ्ग गारुडमणि त्रैलोक्य रक्षामणि गोपीलोचन चातकाम्बुदमणि सौन्दर्य मुद्रामणि। य कान्तामणि रुक्मिणी घनकुच द्वन्द्वैकभूषामणि श्रेयो देवशिखामणिर्दिशतु नो गोपाल चूडामणि। अति सुन्दर। भक्तापाय भुजङ्ग गारुणमणि, भक्तहरूको दुःखरूपी सर्प, भक्तहरूको कष्टरूपी सर्प भनेको त्यो विषलाई नाश गरिदिनेवाला हे प्रभु। भक्तको कष्टरूपी सर्पलाई नाश गर्नको लागि हजुर गरुड हुनुहुन्छ, गरुड, श्रेष्ठ गरुड हुनुहुन्छ। त्रैलोक्य रक्षामणि, तिनै लोकको रक्षा गर्ने मणि हुनुहुन्छ हजुर, श्रेष्ठ रक्षक हुनुहुन्छ, श्रेष्ठ रक्षक। गोपीलोचन चातकाम्बुदमणि, गोपीका नयन रूपी काकाकुल, कति राम्रो शब्द यहाँ राख्नुहुन्छ हेर्नु है, कस्तो कम्पेरिजन गर्नुहुन्छ, कस्तो तुलना गर्नुहुन्छ। गोपीका नयन रूपी काकाकुल भनेको अत्यन्त प्यासी, अत्यन्त प्यासी, अत्यन्त तिर्खाएका नयन, गोपीहरूका अत्यन्त तिर्खाएका नयन, त्यस्ता नयनका लागि हजुर जल हुनुहुन्छ, पानी हुनुहुन्छ, प्यासलाई मेटाइदिने। हजुरको दर्शन रूपी जलले गोपीहरूको नयन रूपी तिर्खा मेटिन्थ्यो। हे प्रभु, हे प्रभु, हामीलाई पनि त्यस्तै बनाइदिनु। हाम्रा नयन पनि प्रभु त्यस्तै प्यासा बनुन्, त्यस्तै तिर्खाएका बनुन्, हजुरलाई देख्नको लागि अत्यन्त लालायित बनुन्, छटपटाउन् हाम्रा नयन पनि। हे प्रभु, काकाकुलले पानी सधैँभरिको पानी पिउन पाउँदैन, हेर्नु, जहाँ तहीँको पानी पिउन पाउँदैन अरे त्यो काकाकुलले, केवल वर्षाको पानी पिउन पाउँछ। वर्षाको पनि स्वाति नक्षत्रमा परेको पानी मात्रै पिउन पाउँछ अरे उसले, अरू पानी पिउनै सक्दैन अरे उसले। उसको त्यस्तो स्वभावै उसको त्यस्तो छ, कर्म नै त्यसको त्यस्तो छ, अरू केही कुनै पानी पिउन पाउँदैन, स्वाति नक्षत्रमा परेको पानी मात्रै पिउन पाउँछ। त्यस्तै हे प्रभु, गोपीहरूले पनि केवल हजुरलाई मात्रै हेर्न चाहन्थे, हजुरको मात्रै दर्शन गर्न चाहन्थे। दर्शन त देख्न त सबै देख्थे गोपीहरूले, आफन्तलाई पनि देख्थे, संसार पनि देख्थे, सबै देख्थे, परन्तु हेर्न चाहिँ केवल भगवानलाई हेर्थे। देख्नु र हेर्नुमा अलिकति फरक छ हैन? देख्न त के के देखिन्छ देखिन्छ संसारमा, हेर्न चाहिँ राम्ररी हेरिन्छ, हेर्न चाहिँ एकदम राम्ररी हेरिन्छ। त्यसैले हेर्न चाहिँ भगवानलाई हेर्थे, देख्न त सबै कुरा देख्थे गोपीहरूले। सौन्दर्य मुद्रामणि, हे प्रभु सौन्दर्यका हजुर मणि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, सौन्दर्यमा सुन्दर वस्तुमा सबभन्दा श्रेष्ठ हजुर हुनुहुन्छ। य कान्ता मणि रुक्मिणी घनकुच द्वन्द्वैक भूषामणि, रुक्मिणीका वक्षस्थलका जो आभूषण हुनुहुन्छ हजुर, आभूषण, रुक्मिणीका वक्षस्थलका आभूषण, दुईटा वक्षस्थलका आभूषण हुनुहुन्छ हजुर। श्रेयो देव शिखामणिर्दिशतु नो गोपाल चूडामणि, हजुर गोपाल चूडामणि हुनुहुन्छ, गोपाल चूडामणि। हे प्रभु देव शिखामणि देवताहरूमा मणि हुनुहुन्छ हजुर। देवताहरूको सभामा, देवताहरूको समूहमा हजुर नै एउटा श्रेष्ठ मणि हुनुहुन्छ।
त्यस्ता मणि हजुर दिशतु नो, हामीलाई मार्गदर्शन गर्नुहोस् प्रभु, हाम्रो रक्षा गरिबक्स्योस् हजुर। गोपाल रूपी चूडामणि हुनुहुन्छ हजुर। शत्रु छेदैक मन्त्रम सकलमुपनिषद वाक्य सम्पूज्य मन्त्रम संसारोच्छेद मन्त्रम समुचित तमसः सङ्गनिर्याण मन्त्रम सर्वैश्वर्यैक मन्त्रम व्यसन भुजग सन्दष्ट सन्त्राण मन्त्रम जिह्वे श्रीकृष्ण मन्त्रम जप जप सततम जन्म साफल्य मन्त्रम। अब यहाँ आफ्नो जिह्वालाई फेरि आदेश दिनुहुँदैछ यहाँ एकपल्ट आफ्नो जिह्वालाई, जिब्रोलाई, जिह्वे श्रीकृष्ण मन्त्रम जप जप सततम जन्म साफल्य मन्त्रम। हे जिह्वा, भगवान कृष्णको मन्त्र बार बार जप्ने गर, कृष्ण नाम बार बार उच्चारण गर्ने गर हे जिब्रा, जसले जीवनलाई सफल बनाइदिन्छ। जन्म साफल्य मन्त्रम, जन्मलाई सफल बनाइदिन्छ, जन्मेको सफल हुन्छ हे जिब्रा, तेरो अस्तित्व सफल हुन्छ। जुन मन्त्रले के गर्छ, कृष्णको मन्त्रले के गर्छ भन्दा अगाडि छ शत्रुच्छेदैक मन्त्रम, शत्रुलाई नाश गर्नेवाला हुन्छ त्यो मन्त्र, शत्रुको पराजय गर्नेवाला हुन्छ। यहाँ शत्रु भनेको को हो? यहाँ बाहिरी शत्रुलाई भनेको होइन, कुनै मनुष्यरूपी शत्रुलाई भनेको होइन। शत्रु आफैभित्र बसेका हुन्छन्। हेर्नु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी सबै के हुन्? शत्रु हुन्, आफ्ना शत्रु हुन्, नित्य शत्रु हुन्, आफूभित्रै बसेका शत्रु हुन्। ती शत्रुको चाहिँ पराजय गर्नुपर्छ सबभन्दा पहिला। सबभन्दा पहिला ती शत्रुबाट विजय प्राप्त, ती शत्रुमाथि विजय प्राप्त गर्नुपर्छ। त्यो विजय कसरी हासिल हुन्छ भन्नुहोला भने भगवान कृष्णद्वारा मात्रै त्यो सम्भव हुन्छ। आफ्नो प्रयासले ती शत्रुहरूलाई जित्न सकिँदैन कहिले पनि। म आफ्नो बलले कामलाई जित्छु, क्रोधलाई जित्छु, मोहलाई जित्छु भन्नु नितान्त भ्रम मात्रै हो। हुँदैन, जितिँदैन। जन्म जन्म बितेर जान्छ, त्यो सम्भव हुँदैन। केवल ईश्वरको कृपा भयो भने मात्रै, भगवानको कृपा भयो भने मात्रै त्यो सम्भव हुन्छ। त्यसैले हे प्रभु, हे जिह्वा, भगवान कृष्णको मन्त्र जप्ने गर, जसले शत्रुको नाश गरिदिन्छ, आफूभित्र रहेका शत्रुहरू नाश हुन्छन्। सकलमुपनिषद वाक्य सम्पूज्य मन्त्रम, समस्त उपनिषदले पूजा गरेको, उपनिषदद्वारा सुसज्जित त्यस्तो त्यो मन्त्र हो कृष्ण मन्त्र। समस्त उपनिषदहरूले, वेदान्तहरूले, शास्त्रहरूले आदर गरेको मन्त्र हो श्रीकृष्णको मन्त्र, भगवान श्रीहरिको मन्त्र। त्यस्तो मन्त्र बार बार जप्ने गर हे जिह्वा। र यो मन्त्रले अरू के के गर्छ अगाडि बताउनुहुन्छ। संसारोच्छेद मन्त्रम, संसार रूपी दुःखलाई नाश गरिदिनेवाला, संसारको समूल नाश गरिदिनेवाला। संसारको समूल नाश हुन अत्यन्त कठिन हुन्छ। भगवानको कृपाले, भगवानका शरणागत भक्तजनहरूले मात्रै संसारलाई मूल छेदन गर्न सक्नुहुन्छ भगवानको कृपाले। संसार रूपी त्यो मूललाई नाश गर्नेवाला हुन्छ त्यो मन्त्र। व्यसन भुजग सन्दष्ट सन्त्राण मन्त्रम, व्यसन भनेको काम रूपी, संसारको व्यसन, कामा शक्ति, त्यो नै व्यसन हो। त्यो व्यसन रूपी भुजग भनेको सर्पलाई, सर्पले डसेका सन्दष्ट, सर्पले डसेकाहरूलाई बचाउने एकमात्र मन्त्र हो सन्त्राण मन्त्रम, बचाउने एकमात्र मन्त्र हो भगवानको मन्त्र, भगवान कृष्णको मन्त्र, भगवान श्रीहरिको मन्त्र। जिह्वे श्रीकृष्ण मन्त्रम सतत जप जप सततम जन्म साफल्य मन्त्रम, अन्तिममा बताउनुहुन्छ। हामीले सुरुमै श्रवण गऱ्यौँ। हे जिह्वा, हे जिब्रा, त्यस्तो भगवान श्रीकृष्णको मन्त्रलाई सततम बार बार जप्ने गर्नु, जन्म सफल हुन्छ। हे जिब्रा, त भएको सफल हुन्छ, त भएको सफल हुन्छ र जसले मेरो कल्याण पनि मेरो कल्याण हुन्छ। त्यसैले हे जिह्वा, कृपा गरेर यसरी भगवान कृष्णको मन्त्र जप्ने गर्नु भनेर यसरी भगवानसँग अति नै सुन्दर प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्दै आफ्ना अवयवहरूलाई, आफ्ना अङ्गहरूलाई निर्देशन गर्नुहुन्छ। साह्रै सुन्दर स्तुति छ।
अगाडि धेरै प्रसङ्गहरू छन्, हामी श्रवण गर्दै जानेछौँ। अहिलेको यो प्रसङ्गबाट हामी बिदा लिन्छौँ। हस्त, जय श्रीमन्नारायण।